नमस्कार, यहाँहरूलाई आजको यस भिडियोमा हार्दिक स्वागत छ। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। मौद्रिक नीतिमा शेयर बजारलाई राहत पुग्ने कुन कुराहरू समीक्षामा समेटिएका छन्, आजको यस भिडियोमा रहेर जानकारी गराउनेछु। तपाईहरू पनि शेयर बजारसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ भने तपाईको लागि भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने शेयर बजारको सम्पूर्ण जानकारी एकै ठाउँमा लिनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको घन्टीलाई थिचेर अलमा क्लिक गर्नुहोला। त्यसपछि हामी लिएर आउने यस्तै जानकारीमूलक भिडियो तपाईहरूले तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 द्वारा प्रदत्त मूल्य एवं शोधान्तर स्थिरता र वित्तीय दायित्व कायम गर्ने मूलभूत उद्देश्यका साथ 2080 साउन 7 गते आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति जारी गरिएको थियो। मौद्रिक नीतिको पहिलो त्रैमाससम्मको कार्यान्वयन स्थिति, बाह्य तथा आन्तरिक आर्थिक तथा वित्तीय स्थिति र परिदृश्यका आधारमा आवश्यक नीतिगत व्यवस्था गरी मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गरिएको छ। मौद्रिक नीतिको पहिलो त्रैमाससम्मको कार्यान्वयन स्थिति आर्थिक वर्ष 80-81 मा वार्षिक औसत उपभोक्ता मुद्रास्फीति 6.50% को सीमाभित्र रहने गरी मौद्रिक व्यवस्थापन गरिने नीति लिएकोमा पहिलो 3 महिनाको औसत उपभोक्ता मुद्रास्फीति 7.74% कायम भएको छ। समीक्षा अवधिमा खासगरी खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि र दर उच्च रहेको छ। कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने गरी विदेशी विनिमय सञ्चित कायम गर्ने मौद्रिक नीतिको लक्ष्य रहेकोमा 2080 असोज मसान्तसम्म 10.3 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी मुद्रा सञ्चित कायम रहेको छ। मौद्रिक नीतिको कार्यदिशा र विप्रेषण आप्रवाहमा आएको सुधारका कारण शोधान्तर बचत कायमै रहेकोले विदेशी विनिमय सञ्चित वृद्धि भइरहेको छ। ब्याङ्किङ प्रणालीको तरलतामा आएको सुधारले गर्दा 2080 असोजमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको भारतीय औसत अन्तर्ब्याङ्क दर 2.26% कायम भएको छ। ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रवाह भएको कर्जाको वृद्धि दर न्यून रहेको स्थितिलाई दृष्टिगत गरी पछिल्लो केही समय खुल्ला बजार कारोबारबाट पर्याप्त मात्रामा तरलता प्रसोचन गरिएको छैन। आर्थिक वर्ष 2080-81 मा विस्तृत मुद्रा प्रदाय 12.5% र ब्याङ्क तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ प्रवाह हुने कर्जा 11.5% सम्मले वृद्धि हुने प्रक्षेपण गरिएकोमा 2080 असोज मसान्तसम्ममा वार्षिक बिन्दुगत आधारमा विस्तृत मुद्रा प्रदाय 14% र निजी क्षेत्रतर्फको कर्जा 4.8%ले वृद्धि भएको छ। विस्तृत मुद्रा प्रदायमा भएको वृद्धिले तरलता सहज हुँदै गएको छ। वित्तीय तथा बाह्य क्षेत्र नीतिहरूको कार्यान्वयन स्थिति आर्थिक वर्ष 80-81 को मौद्रिक नीतिमा तय गरिएका नीतिगत व्यवस्थाहरूमध्ये सम्पत्ति सुदृढीकरण निवारणसँग सम्बन्धित व्यवस्था, लघुवित्त वित्तीय संस्थाको मर्जर र प्राप्तिलाई प्रोत्साहन सम्बन्धी व्यवस्था, राष्ट्रिय स्तरका विकास ब्याङ्कले क्यापिटल इक्वेन्सी फ्रेमवर्क 2015 अनुसार पुँजी कोष कायम गर्नुपर्ने व्यवस्था, ब्याङ्क तथा वित्तीय संस्थाबाट हुने लगानी सम्बन्धी व्यवस्था, तोकिएका क्षेत्रमा कर्जा लगानी गर्नुपर्ने सम्बन्धी व्यवस्था, ब्याङ्क तथा वित्तीय संस्थाबाट निश्चित सीमाभन्दा बढी कर्जा सुविधा उपयोग गर्ने ऋणीहरूले अनिवार्य रूपमा स्थायी लेखा नम्बर लिनुपर्ने व्यवस्था कार्यान्वयनमा आएका छन्। आन्तरिक आर्थिक तथा वित्तीय स्थिति मुद्रास्फीति चालु वर्षको पहिलो त्रैमाससम्म पनि मूल्यमा चाप कायमै रहेको छ। 2080 असोज मसान्तमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.50% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो मुद्रास्फीति 8.50% रहेको थियो। 2080 असोज मसान्तमा वार्षिक बिन्दुगत आधारमा खाद्यान्न समूहको मूल्य वृद्धि 8.38% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि 6.81% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो समूहको मूल्य वृद्धि क्रमशः 8.05% र 8.85% रहेको थियो। समीक्षा अवधिमा वार्षिक बिन्दुगत थोक मुद्रास्फीति 2.78% रहेको छ, जुन अघिल्लो वर्षको सोही अवधिमा 13.73% रहेको थियो। समीक्षा अवधिमा तलब तथा ज्याला र सूचकाङ्क 5.65%ले बढेको छ, जुन अघिल्लो वर्ष 11.59%ले बढेको थियो। नीतिगत व्यवस्थाहरू यस्ता रहेका छन्। विद्यमान मुद्रास्फीतिलाई प्रभाव पार्ने विभिन्न पक्षहरूको विश्लेषण, शोधान्तर स्थिति र निजी क्षेत्रतर्फ जाने ब्याङ्क कर्जाको वृद्धि दरलाई दृष्टिगत गरी ब्याङ्क दरलाई 7.5%बाट घटाई 7%, नीतिगत दरलाई 6.5%बाट घटाई 5.5% र निक्षेप सङ्कलन बोल कबोल दरलाई 4.5%बाट घटाई 3.0% कायम गरिएको छ। अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपात सम्बन्धी व्यवस्थालाई यथावत राखिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाले निष्कासन गरेको डिबेन्चरलाई 2080 पुससम्मको लागि स्रोतको रूपमा समेत 100% गणना गर्न पाउने व्यवस्था रहेकोमा सो पश्चात उक्त डिबेन्चरको 50% रकम 2081 असारसम्मका लागि स्रोतको रूपमा गणना गर्न पाउने व्यवस्था मिलाइनेछ। ब्याङ्क तथा वित्तीय क्षेत्रमा नियतवश कर्जा भुक्तान नगर्ने ऋणीहरू उपरको कारबाहीलाई थप प्रभावकारी बनाउँदै परिस्थितिजन्य कारणले समस्यामा परेका ऋणीहरूलाई कर्जा पुनःसंरचना र पुनर्तालिकीकरण लगायतका माध्यमबाट सहजीकरण गरिनेछ। यसका लागि ब्याङ्क तथा वित्तीय संस्थाले समस्यामा परेका ऋणीबाट प्राप्त निवेदनको विश्लेषणका आधारमा बक्यौता ब्याजको 10% रकम असुल गरी कर्जा पुनःसंरचना गर्न सक्ने अवधि 2080 चैत मसान्तसम्म कायम गरी पुनःसंरचना गर्न सक्ने क्षेत्रहरूको विस्तार गरिनेछ। 2080 कार्तिकको भूकम्पका कारण क्षतिग्रस्त भएका आवासीय घरहरूको पुनर्निर्माणका लागि नेपाल सरकार वा नेपाल सरकारले तोकेका निकायले भूकम्प प्रभावितको रूपमा सूचीकरण गरेका परिवारलाई ब्याङ्क तथा वित्तीय संस्थाले रु 25 लाखसम्मको आवासीय घर कर्जा आधार दरमा 2% बिन्दुभन्दा बढी प्रिमियम थप गर्न नपाउने व्यवस्था गरिनेछ। यस प्रयोजनको लागि साबिकको कर्जा धितो अनुपातमा ब्याङ्क तथा वित्तीय संस्थाले 10% वा सोभन्दा बढी बिन्दुसम्म थप गर्न सक्ने व्यवस्था गरिनेछ। 2080 कार्तिकको भूकम्पका कारण क्षतिग्रस्त भएका सार्वजनिक विद्यालय, सार्वजनिक अस्पताल तथा स्वास्थ्य चौकीको पुनर्निर्माणका लागि ब्याङ्क तथा वित्तीय संस्थाले आर्थिक वर्ष 2079-80 र 80-81 को मुनाफाबाट सामाजिक उत्तरदायित्व कोषमा छुट्याई खर्च गर्नुपर्ने रकमको 40% सम्म योगदान गर्न सक्ने व्यवस्था गरिनेछ। शेयर बजारको लागि 38 नम्बरको बुँदामा रहेको छ। ब्याङ्क तथा वित्तीय संस्थाले प्रदान गर्ने रियल इस्टेट कर्जा र रु 50 लाख भन्दा बढीको सेयर धितो कर्जाको जोखिम भार घटाई 125% कायम गरिनेछ। यसभन्दा अगाडि 50 लाखभन्दा बढीको सेयर धितो कर्जाको लागि 150% कायम गरिएकोमा अहिले घटाएर 125% बनाइएको छ। रु 50 लाखसम्मको आवास कर्जाको हकमा मासिक किस्ता आम्दानी अनुपात बढाई 60% कायम गरिनेछ। लघुवित्त वित्तीय संस्थाले आफ्नो नियमित सम्पर्कमा रहेका तर परिस्थितिजन्य कारणले समस्यामा परी कर्जालाई नियमित गर्न नसकेका ऋणीले कर्जा पुनःसंरचनाका लागि संस्थामा 2080 चैतसम्म निवेदन दिएमा त्यस्ता ऋणीहरूको कर्जालाई पुनःसंरचना गर्न सक्ने व्यवस्था गरिनेछ। मौद्रिक नीतिको कार्यदिशा, संरचना, लक्ष्य र उपकरणका सम्बन्धमा सुझावका लागि बाह्य विज्ञहरू सम्मिलित मौद्रिक नीति सल्लाहकार समिति पनि गठन गरिनेछ। मौद्रिक नीति 2080-81 को पहिलो त्रैमासिकको समीक्षामा यी नै रहेका छन्। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक गर्नुहोस्। तपाईहरुको मनमा जिज्ञासा छ, भिडियोमा कुनै कमी कमजोरी छ भने आफ्नो जिज्ञासा कमेन्ट बक्समा राख्नुहोला। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने शेयर बजारको सम्पूर्ण जानकारी र नयाँ नयाँ अपडेट तुरुन्तै प्राप्त गरेर जानकारी लिनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गरिदिनु होला। त्यसपछि हामी लिएर आउने यस्तै जानकारीमूलक भिडियो तपाईले तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
अर्को भिडियोमा फेरि भेट्नेछु। यस भिडियोबाट छुट्टिन्छु। जय देश, जय सेयर मार्केट, जय लगानीकर्ता।